गुड मर्निङ स्टुडेन्ट। हिजो हामी इन्ट्रोडक्सन टु बायोलोजी पढेको थियौँ। आज त्यसको अर्को हामी पढ्न गइरहेका छौँ ब्रान्चेस अफ बायोलोजीको बारेमा, जुन चाहिँ रेगुलर इक्जामिनेसनमा सोधिरहेको क्वेसनहरू हुन्छ, त्यो ध्यान दिएर पढ्नु होला, धेरै इम्पोर्टेन्ट छ है। हिजोको लेक्चरमा हामी के पढेको थियौँ भने इन्ट्रोडक्सन टु बायोलोजीमा के के पढेको थियौँ भने बायोलोजी भनेको के हो, बोटनी भनेको के हो, जुलोजी भनेको के हो, बोटनीको फादर को छ, जुलोजीको फादर को छ या माइक्रोबायोलोजीको फादर को छ भनेर पढेको थियौँ है। अब यो भिडियोमा हामी के पढ्छौँ भने ब्रान्चेस अफ बायोलोजीमा केही यहाँ ब्रान्चहरू लेखिएको छ, जुन ब्रान्चहरू हामी पढ्न गइरहेछौँ। आरामले स्लोली पढ्नु होला, इम्पोर्टेन्ट छ, सबै जहाँ इम्पोर्टेन्ट लेखिएको छ। जस्तै हामी यहाँ ब्रान्च लेखेको, ब्रान्चेस अफ बायोलोजीमा ब्रान्च लेखेको छौँ। यता हाम्रो लेफ्ट ह्यान्ड साइडमा जति पनि छ यो सबै ब्रान्चहरू लेखेको छ, बायोलोजीको ब्रान्च लेखेको छ भने यहाँ study of the following लेखेको छौँ, जसमा यो ब्रान्चमा पढ्ने साइन्सलाई के के भन्छ भनेर यहाँ लेखेको छौँ है। अब कि जस्तै फर्स्टमा हाम्रो के दिएको छ आरामले हेर्नु होला। यहाँ के छ भने फर्स्टमा सोध्छ मर्फोलोजी। मर्फोलोजी भनेको के हो? यो मर्फोलोजी इम्पोर्टेन्ट छ। मर्फोलोजी, अब मर्फोलोजी भनेको भन्ने बित्तिकै हामी के बुझ्ने? Study of external structure of an organism है। So study of external structure of organism, कुनै पनि अर्गनिजमको एक्सटर्नल स्ट्रक्चरको बारेमा पढ्नु पर्यो भने हामी त्यसलाई के भन्छौँ? मर्फोलोजी भन्छौँ। यो एक्जाममा रेगुलर सोधिरहेको हुन्छ। एउटा यो टर्म्स आएको छ, अर्गनिजम वर्ड आएको छ, अर्गनिजमलाई ध्यान दिएर बुझ्नु होला। अर्गनिजम भनेको प्लान्ट र एनिमललाई एकैचोटि बोल्नु पर्यो भने हामी के भन्छौँ? अर्गनिजम। भने के बुझ्नु होला? प्लान्ट प्लस एनिमल, यो प्लान्ट र एनिमललाई एकैचोटि हामीले बोल्नु पर्यो भने हामी के भन्ने? अर्गनिजम भन्ने। के भन्ने? यो अर्गनिजम भन्ने है। सिम्पली प्लान्ट प्लस एनिमललाई के भन्ने हामीले? अर्गनिजम भन्ने। त्यस्तै एनाटोमी भनेको छ, मर्फोलोजी पछि के छ? एनाटोमी छ। So study of internal structure of an organism, कुनै पनि अर्गनिजमको इन्टर्नल स्ट्रक्चरको बारेमा पढ्नु पर्यो भने हामी के भन्छौँ? एनाटोमी भन्छौँ। त्यस्तै हिस्टोलोजी छ। हिस्टोलोजी भनेको स्टडी अफ टिस्यु, टिस्युको बारेमा पढ्नेलाई हामी के भन्छौँ? हिस्टोलोजी भनेर आउँछौँ। त्यस्तै नेक्स्टमा के छ भने साइटोलोजी वा सेल बायोलोजी भनेको छ। यो एकदम ध्यान दिएर हेर्नु होला, यो दुईटा एकै ठाउँमा लेखेको छ, साइटोलोजी लेखेको छ र सेल बायोलोजी लेखेको हुन्छ। पुरानो बुक्सहरूमा सेल बायोलोजी लेखेको हुन्छ भने कहिलेकाहीँ के हुन्छ, साइटोलोजी लेखेको हुन्छ। अब साइटोलोजी भनेको या सेल बायोलोजी भनेको भन्नु पर्यो भने हामी के भन्छौँ? स्टडी अफ सेल भन्छौँ। अब्जेक्टिभमा एमसिक्यूमा के सोधेको हुन्छ भने स्टडी अफ सेल लेखेको हुन्छ र अप्सनमा दिएको हुन्छ साइटोलोजी, अप्सन बीमा सेल बायोलोजी, अप्सन सीमा हिस्टोलोजी र अप्सन डीमा बोथ ए एन्ड बी दियो भने डीलाई ए एन्ड बी टिक गर्ने, किनकि साइटोलोजी र सेल बायोलोजी दुईटै भनेको के हो? स्टडी अफ सेल भन्छौँ, त्यो याद राख्नु होला। त्यस्तै जेनेटिक्स नेक्स्ट के छ भने जेनेटिक्स छ। जेनेटिक्स भनेको study of heredity and variation. यो हेरिडिटी र भ्यारिएसनको बारेमा पढ्ने हामी के भन्छौँ? जेनेटिक्स भनेर आउँछौँ। तपाईँ अब हेरिडिटी भनेको के हो बुझ्नु पर्यो। हेरिडिटी भनेको के हो? अब के भन्छ भने transmission of genetic character from parent to their offspring. यो आमा बुवाको गुणहरू जुन छोराछोरीमा सार्छ नि त्यसलाई के भन्छ हामीले? हेरिडिटी भन्छौँ है। सो ट्रान्समिसन या ट्रान्सफर लेखेको हुन्छ parental character to their offspring भन्छौँ। त्यस्तै भ्यारिएसन भनेको पनि बुझ्नुपर्छ। भ्यारिएसन भनेको के हुन्छ भने that means offspring are differ from their parents. अब एउटा वर्ड्स आएको छ अफ स्प्रिङ भनेर है, अफ स्प्रिङ। यो अफ स्प्रिङ भनेको के हुन्छ भने यो बायोलोजिकल टर्म छ। यसमा के हुन्छ भने जस्तै मान्छेको बच्चाहरू छ भने त्यसलाई बोल्नु पर्यो भने के भन्छ भने अफ स्प्रिङ भन्छ। नेक्स्ट जेनेरेसनलाई के भन्छ भने अफ स्प्रिङ भनेर आउँछ बच्चाहरूलाई। त्यस्तै केही नेक्स्ट के छ? प्याथोलोजी भनेको छ। प्याथोलोजी भनेको स्टडी अफ डिजिज भन्छौँ। जस्तै कुनै रोग लाग्यो भने त्यसको बारेमा पढ्नेलाई सायद हामी के भन्छौँ? प्याथोलोजी। त्यस्तै इटियोलोजी भनेको छ। यो दुई इटियोलोजी भनेको कज अफ डिजिज, के कारणले डिजिज लागेको छ त्यसको बारेमा पढ्नु पर्यो भने हामी त्यस्तो साइन्सलाई के भन्छौँ? इटियोलोजी। त्यस्तो ब्रान्चलाई के भन्छ भने इटियोलोजी भन्छौँ। यो दुईटामा कन्फ्युज नहुनु होला। यो प्याथोलोजी भनेको मात्र डिजिजको बारेमा, स्टडी अफ डिजिजको बारेमा पढ्नु पर्यो भने हामीले प्याथोलोजी भन्छौँ। त्यस्तै इटियोलोजी भनेको कज अफ डिजिज, यहाँ क्लियरली लेखेको छ कज अफ डिजिज, के कारणले डिजिज लागेको छ त्यसको बारेमा पढ्ने बायोलोजीको ब्रान्चलाई हामी के भन्छौँ? इटियोलोजी भनेर आउँछौँ। अब के हुन्छ भने जस्तै प्याथोलोजी ल्याबमा हामी ब्लड टेस्टहरू गर्न गइरहेको हुन्छौँ, रेगुलर केही डिजिज लाग्यो भने त्यो टेस्टको लागि हामी कहाँ जान्छौँ? प्याथोलोजी ल्याब पनि लेखेको हुन्छ, त्यो बुझ्नु पर्यो। सो प्याथोलोजी भनेको स्टडी अफ डिजिज हुन्छ भने इटियोलोजी भनेको कज अफ डिजिज हुन्छ, यो याद राख्नु होला। त्यस्तै पेलियन्टोलोजी भनेको छ, प्यालेन्टोलोजी भन्छौँ हामीले। यो प्यालेन्टोलोजी भनेको स्टडी अफ फोसिल्स भन्छौँ, स्टडी अफ फोसिल्स। प्यालेन्टोलोजी भनेको स्टडी अफ फोसिल्स भन्छौँ। अब फोसिल्स भनेको hardest part of an organism भन्छौँ होइन, which is extinct from the earth crust लेखेको हुन्छ बुक्सहरूमा। फोसिल्स भनेको basically hardest part of the organism हो, त्यो प्लान्ट पनि हुन सक्छ, एनिमल पनि हुन सक्छ। त्यसको हार्ड पार्टहरूलाई हामी के भन्छौँ? फोसिल्स भन्छौँ, जुन एक्सटिङ्क्ट भइसकेको छ। त्यस्तै ओस्टियोलोजी छ। नेक्स्ट के छ भने ओस्टियोलोजी, स्टडी अफ बोन्सको बारेमा। तपाईँलाई थाहा होला हाम्रो बडीमा बोन हुन्छ, त्यो बोनहरूको बारेमा पढ्ने बायोलोजीको ब्रान्चलाई हामी के भन्छौँ? ओस्टियोलोजी भनेर आउँछौँ। नेक्स्ट के छ भने कार्डियोलोजी छ। अब यो कार्डियोलोजी भनेको स्टडी अफ हार्टको बारेमा, मान्छेमा त हार्ट हुन्छ नि, त्यो हार्टको बारेमा पढ्ने बायोलोजीको ब्रान्चलाई हामी के भन्छौँ? कार्डियोलोजी भनेर आउँछौँ। नेक्स्ट के भनेको छ? फाइकोलोजी वा अल्गोलोजी भनेको हुन्छ। यो दुईटै फाइकोलोजी र अल्गोलोजी, फाइकोलोजी सोधे पनि अल्गोलोजी सोधे पनि, जुन सोधे पनि के बुझ्ने? स्टडी अफ अल्गी भनेको छ। यहाँ ध्यान दिनु एकचोटि, यो अल्गोलोजीमा पनि ए आइरहेछ र अल्गीमा पनि ए आइरहेछ भने हामी ए फर ए पनि लेखेर याद गर्न सकिन्छ। तर यो फाइकोलोजी भनेको हामी के भन्छ भने यो बेसिकली यो के छ भने स्टडी अफ अल्गी पनि भनेको हुन्छ होइन। यसलाई हामी पागल पनि भनेर युज गर्छौँ होइन। PAG उल्टो गर्यो भने GAL भनेर पढ्न सकिन्छ, या फाइकोलोजी भने पनि या अल्गोलोजी भने पनि हामी के भन्छौँ भने स्टडी अफ अल्गी भन्छौँ होइन। यस्तो निमोनिक्स लागि हामी सिम्पली के लेख्छौँ? पागल लेखिदिएको हुन्छ होइन। यो बुझ्नको लागि यो पिए भनेको सिम्पली बुझ्नको लागि फाइकोलोजी भन्छौँ र अल्गोलोजी भनेको ALG भनेर बुझ्न सकिन्छ, नभए यो नलेखे नि हुन्छ। सिम्पली तपाईँहरूले ए फर ए याद गर्न सक्नुहुन्छ। अब नेक्स्ट के छ भने पारासाइटोलोजी भनेको छ, स्टडी अफ पारासाइट भन्छौँ। पी फर पी को लागि हामी याद गर्न सकिन्छ, पी फर पी को लागि है पारासाइट। सो पारासाइटोलोजी भनेको पारासाइट। नेक्स्टमा के छ भने मालाकोलोजी छ। मालाकोलोजी भनेको स्टडी अफ मोलस्का। तपाईँहरूले यो भर्टिब्रेट र इन्भर्टिब्रेट एनिमल किङडममा पढ्नुभयो होला। त्यो इन्भर्टिब्रेटमा फाइलमको बारेमा पढ्दाखेरि प्रोटोजोआ, पोरिफेरा आउँदै गर्छ नि, त्यस्ता मोलस्का फाइलम हुन्छ नि मोलस्का। त्यस्तै यो मलाकोलोजी भनेको मोलस्काहरूको बारेमा पढ्ने बायोलोजीको ब्रान्चलाई के भन्छ हामीले? मलाकोलोजी भनेर आउँछ। नेक्स्टमा के भनेको छ? इम्ब्रायोलोजी भनेको छ। इम्ब्रायोलोजी, अब ई फर ई याद राख्न सक्नुहुन्छ, यहाँ पनि एम फर एम छ। सो इम्ब्रायोलोजी भनेको हामी के भन्छौँ? स्टडी अफ इम्ब्रायो भन्छौँ। माथि के थियो? मलाकोलोजी छ, यसको पनि हामी एम फर एम भन्न सकिन्छ। मालाकोलोजी स्टडी अफ मोलस्का छ, इम्ब्रायोलोजी स्टडी अफ इम्ब्रायो छ। नेक्स्टमा के छ? इभोल्युसन भनेको छ। यो इभोल्युसन भनेको हामी के भन्छौँ? Origin of life on earth crust. यो धरतीमा मान्छेहरूको या अर्गनिजम, प्लान्ट या एनिमलको जुन उत्पत्ति भएको थियो नि, त्यसको बारेमा पढ्ने बायोलोजीको ब्रान्चलाई हामी के भन्छौँ? इभोल्युसन भनेर आउँछौँ। त्यस्तै के भन्छ? हेमाटोलोजी छ। हेमाटोलोजी भनेको हामीले ब्लड भन्छौँ, स्टडी अफ ब्लड। ब्लडको बारेमा पढ्ने बायोलोजीको ब्रान्चलाई हामी के भन्छौँ? हेमाटोलोजी भन्छौँ। त्यस्तै माइकोलोजी छ, स्टडी अफ फङ्गीको बारेमा। फङ्गीको बारेमा पढ्ने बायोलोजीको ब्रान्चलाई हामी के भन्छौँ? माइकोलोजी। त्यस्तै नेक्स्टमा के भनेको छ? सरोलोजी भनेको छ, स्टडी अफ लिजार्डको बारेमा। जस्तै तपाईँहरूले क्लासेस पढ्नुभयो होला नि, एभ्स पढ्नुभयो होला, पिसेस पढ्नुभयो होला, एम्फिबिया पढ्नुभयो होला, रेप्टेलिया पढ्नुभयो होला होइन। त्यस्तै केही रेप्टेलियाहरूको मा के हुन्छ? लिजार्ड आउँछ। त्यो सरोलोजीको भनेको स्टडी अफ लिजार्ड आउँछ। त्यस्तै ओफियोलोजी या सर्प्यान्टोलोजी भन्छ। ओफियोलोजी या सर्प्यान्टोलोजी भनेको स्टडी अफ स्नेक। स्नेकको बारेमा पढ्नु पर्यो भने हामी के भन्छौँ? ओफियोलोजी या सर्प्यान्टोलोजी भनेर आउँछौँ।
त्यस्तै यहाँ अरू लेखेको छ कार्योकाइनेसिस। के लेखेको छ? कार्योकाइनेसिस। कार्योकाइनेसिस भनेको स्टडी अफ न्युक्लियस छ। न्युक्लियसको बारेमा पढ्ने बायोलोजीको ब्रान्चलाई के भन्छौँ? कार्योकाइनेसिस। त्यस्तै केही ओरिन्थोलोजी छ, स्टडी अफ बर्ड्स भन्छ। अब यो बर्ड्स, ओरिन्थोलोजी भनेको स्टडी अफ बर्ड्स याद राख्नु होला, स्टडी अफ बर्ड्स। त्यस्तै के छ? डर्माटोलोजी। डर्माटोलोजी भनेको स्टडी अफ स्किन हुन्छ। स्किनमा केही प्रब्लम भयो भने हामी कहाँ जान्छौँ? डर्मोलोजिस्टसँग जान्छौँ चेक गराउन। डक्टर्स हुन्छ नि, डर्मोलोजिस्ट हो। त्यस्तै कि अब डर्माटोलोजी भनेको स्टडी अफ स्किनको बारेमा र डर्मोलोजिस्ट भनेको त डक्टर हुन्छ जुन स्किनको बारेमा मेडिसिन लेख्छ नि, त्यसलाई भन्छ। त्यस्तै कि डर्माटोलोजी भनेको स्टडी अफ स्किन। त्यस्तै हेपाटोलोजी छ। हेपाटोलोजी भनेको स्टडी अफ लिभर। लिभरको बारेमा स्टडी गर्नु पर्यो भने हामी के भन्छौँ त्यसलाई? हेपाटोलोजी। नेक्स्ट छ नेफ्रोलोजी, किडनीको बारेमा। कसको बारेमा? किडनीको बारेमा। किडनीको बारेमा स्टडी गर्नु पर्यो भने त्यसलाई के भन्छ हामीले? नेफ्रोलोजी। त्यस्तै के छ? ओन्कोलोजी। अब यो ओन्कोलोजीमा ध्यान दिनु होला। ओन्कोलोजी भनेको स्टडी अफ ट्युमर्स या क्यान्सर। अप्सनमा जुनसुकै दिए पनि, ट्युमर भने पनि या क्यान्सर भने पनि के हो, त्यसलाई के भन्ने? ओन्कोलोजी। रेगुलरमा कहिलेकाहीँ ट्युमर अप्सनमा दिएको हुन्छ, कहिलेकाहीँ के लेखेको हुन्छ? क्यान्सर लेखेको हुन्छ। क्वेसन सोध्छ कि study of tumor is called, study of tumor is called। अब एउटा अप्सनमा अङ्कोलोजी हुन्छ र तिनवटा जुनसुकै दिए पनि होइन, हामी कहाँ टिक लगाउने? अङ्कोलोजीमा टिक लगाउने। या क्वेसनमा के सोध्न सक्छ? Study of cancer, study of cancer is called। अप्सनमा एउटा यो ओन्कोलोजी दिएको नि हुन्छ र तिनवटा जुनसुकै अर्को अर्को दिएको हुन्छ। ट्युमर सोधे पनि क्यान्सर सोधे पनि के भन्नुपर्छ हामीले? के याद राख्ने? ओन्कोलोजी याद राख्ने। नेक्स्टमा छ हाम्रो ट्याक्सोनोमी। अब ट्याक्सोनोमी भनेको के हुन्छ भने study of identification, classification and nomenclature। Taxonomy भनेको अब कहिलेकाहीँ यो थ्योरिटिकल क्लासहरूमा ट्याक्सोनोमी भनेको के हो त्यो डेफिनेसन सोधिन्छ। डेफिनेसन सोध्यो भने हामी के भन्छौँ? Taxonomy is the branch of biology which deals with the study of identification, classification and nomenclature। के भने? Taxonomy is the branch of biology which deals with the study of identification, classification and nomenclature. Identification, classification and nomenclature. अब तपाईँले एउटा बुझ्नुपर्छ, यो नोमेनक्लेचर भनेको के हो? नोमेनक्लेचर भनेको के हुन्छ भने giving the scientific name of an organism। कुनै पनि अर्गेनिजमको साइन्टिफिक नेमिङ गर्नुलाई हामी के भन्छौँ? नोमेनक्लेचर। एउटा अझ वर्ड यही थपिहाल्नु, कहिलेकाहीँ के सोध्छ भने बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर। के सोध्छ? बाइनोमियल के सोधिन्छ भने याद राख्नु होला, binomial system of nomenclature, binomial system of nomenclature। अब हेर्नु त एकछिन यहाँ ध्यान दिनु, यो नोमेनक्लेचर र बाइनोमियल सिस्टम अफ नोमेनक्लेचरमा अलिकति डिफरेन्स छ, लिटल बिट डिफरेन्स छ। अब बुक्सहरूमा के लेखेको हुन्छ? नोमेनक्लेचर भन्यो भने giving the scientific name of an organism लेखेको हुन्छ, त्यसलाई नोमेनक्लेचर भन्ने। तर बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर भन्यो भने त्यहाँ बुकमा के लेखेको हुन्छ भने या के याद गर्नु भने giving the scientific name of an organism on the basis of genus and species। मात्र जिनस र स्पेसिस थपिसकेपछि त्यो के बनिहाल्छ? बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर बनिहाल्छ। र जिनस र स्पेसिस हटाइदिनु भयो भने के हुन्छ? नोमेनक्लेचरको डेफिनेसन भइहाल्छ है। या दुईटै सेम लेखे पनि फरक खासै फरक पर्दैन, तर बुझ्नको लागि बुकमा यस्तो क्लियरिफिकेसन गरेको हुन्छ। नेक्स्टमा हामी के पढ्ने? भाइरोलोजी पढ्ने। नामबाटै थाहा छ, हेर्नु त, भाइरोलोजी भनेको स्टडी अफ भाइरस। यो ट्रिकमा हामी के लेख्छौँ? भी फर भी लेख्न सकिन्छ है। त्यस्तै केही ब्याक्टेरियोलोजी छ। ब्याक्टेरियोलोजी भनेको स्टडी अफ ब्याक्टेरिया, सेम छ। यहाँ पनि हामी के याद गर्ने? B for be. Starting यसको ब्याक्टेरियोलोजीको बी छ भने यहाँ ब्याक्टेरियाको पनि स्टार्टिङ के छ? बी हुन्छ। सो बी फर बी याद गर्न सकिन्छ।
नेक्स्ट के छ? इकोलोजी भनेको छ। के भनेको छ? इकोलोजी। यो एकदम ध्यान दिएर हेर्नु होला। इकोलोजी भनेको अलि लामो छ। That means study of relationship between living organism with environment. अब कुनै के छ, दुइटैको रिलेसनसिप भनिरहेछ। कसको कसको भनिरहेछ? एउटा अर्गेनिजमको भनिरहेछ र अर्को कसको? इन्भाइरोमेन्टको, होइन? कुन इन्भाइरोमेन्टमा कस्तो किसिमको अर्गनिजम पाइरहेछ भने त्यसको बारेमा स्टडी गर्ने साइन्सलाई या बायोलोजीको ब्रान्चलाई हामी के भन्छौँ? इकोलोजी। के याद गर्नु होला? इकोलोजी भनेको relationship between living organism with environment याद गर्ने। त्यस्तै के छ? लाइकेनोलोजी भनेको छ। लाइकेनोलोजी भनेको स्टडी अफ लाइकेन। यहाँ पनि हेर्नु, एल फर एल आइरहेछ, एल फर एल। लाइकेनोलोजीको स्टार्टिङ एल छ भने लाइकेनको पनि के स्टार्टिङ एलबाट छ। यस्तो कहिले काहीँ प्रोनाउन्सिएसन तपाईँहरू यसलाई लिचेन पढ्नुहुन्छ, लिचेन नपढ्नु होला। यसलाई के भन्छ भने लाइकेन भन्छ है। सो लाइकेन प्रोनाउन्सिएसनमा ध्यान दिनु होला। लाइकेनोलोजी र लाइकेन छ, लिचेन भन्न मिल्दैन है। त्यस्तै केही छ, पोमोलोजी छ। पोमोलोजी भनेको study of fruits, study of फ्रुट्सको बारेमा, फलफुलको बारेमा अध्ययन गर्नु पर्यो भने, फ्रुट्सहरूको बारेमा अध्ययन गर्नु पर्यो भने हामी के भन्छौँ यसलाई? पोमोलोजी भन्छौँ। नेक्स्ट के छ भने माइक्रोबायोलोजी। यो नामबाट हेर्नु त क्लियर भइरहेछ। माइक्रो भनेको युनिसेलुलर अर्गनिजम हो, होइन? बायोलोजी भनेको लाइफ हो, त्यसले लेखेको छ माइक्रोबायोलोजी भनेको study of micro organism. Micro अर्गनिजमको बारेमा पढ्नु पर्यो भने हामीलाई के भन्छौँ? माइक्रोबायोलोजी भन्छौँ। त्यस्तै यहाँ भनेको छ फिजियोलोजी भनेको छ। के भनेको छ? फिजियोलोजी भनेको छ। So study of life process. अब लाइफ प्रोसेस यहाँ बुक्सहरूमा थपेको हुन्छ या भन्न पनि याद गर्न सक्नुहुन्छ, study of life process of an organism. के भन्छ? अर्गनिजम। कुनै पनि अर्गनिजमको लाइफ प्रोसेसको बारेमा स्टडी गर्नु पर्यो भने हामी के भन्छौँ यसलाई? फिजियोलोजी भन्छौँ। के भन्ने? फिजियोलोजी। सो फिजियोलोजी भनेको हामी के बुझ्ने? फिजियोलोजी भनेको study of life process of an organism. अब यो लाइफ प्रोसेस भनेको के हो? एउटा टर्म चाहिँ फेरि आयो। यो लाइफ प्रोसेस भनेको के हो? यो life process, that means all the activity performed by an organism from birth to death. Yeah, all the activity performed by the organism from birth to death. That means birth देखि लिएर डेथसम्मको बिचमा जति कामहरू गर्छ या जति एक्टिभिटी गरिराख्नु गर्छन् मान्छेहरू या प्लान्ट या एनिमल्सहरू, त्यसलाई के भन्ने हामीले? लाइफ प्रोसेस भन्ने। नेक्स्टमा के छ? इन्टोमोलोजी भनेको छ। इन्टोमोलोजी भनेको स्टडी अफ इन्सेक्ट। के को हुन्छ? स्टडी अफ इन्सेक्टहरूको बारेमा स्टडी गर्नु पर्यो भने के भन्छौँ? इन्टोमोलोजी। त्यस्तै छ इक्थायोलोजी। के छ? इक्थायोलोजी, स्टडी अफ फिस, माछाहरूको बारेमा पढ्नु पर्यो भने हामी के भन्छौँ? इक्थायोलोजी। त्यस्तै यहाँ के छ? हर्प्याटोलोजी भनेको छ। के भनेको छ? हर्प्याटोलोजी। हर्प्याटोलोजी भनेको study of reptiles or amphibia. यहाँ पनि ध्यान दिनु होला, हर्प्याटोलोजी भनेको धेरै बुक्समा मात्र रेप्टाइल्स लेखेको हुन्छ, कुनै मात्र कुनै कुनै बुक्समा रेप्टाइल्स लेखेको हुन्छ, कुनै कुनैमा के लेखेको हुन्छ? एम्फिबिया पनि लेखेको हुन्छ। तर यहाँ हर्पेटोलोजी भनेको study of both reptiles and amphibia. अब अप्सनमा रेप्टाइल्स भने पनि रेप्टाइल्समा टिक लगाउनु, एम्फिबिया भएपछि एम्फिबियामा लगाउनु होला। इफ अप्सनमा बोथ राखेको छ भने रेप्टाइल्स र अप्सन एमा रेप्टाइल्स, अप्सन बीमा एम्फिबिया र अप्सन सीमा बोथ ए एन्ड बी छ भने बोथ ए एन्ड बीमा टिक गर्नु होला है। याद राख्नु होला, हर्पेटोलोजी भनेको study of reptiles or amphibia. Reptiles भने पनि या एम्फिबिया दुईटा अप्सन छ भने बोथ दिएको होला, बोथमा लगाउनु होला। इफ एउटा कुनै छ भने एउटामा टिक गर्नु होला। त्यसैलाई रिभाइज गरिहालौँ सर्टमा। अब यहाँ हामीले ब्रान्चेस अफ बायोलोजीको बारेमा सर्टेन यहाँ लेखेको छौँ, त्यसमा सबै इम्पोर्टेन्ट छ, यसमा कसै छोडाउनु हुँदैन। अब एक मिनटमा सरल रिभिजन गर्दाखेरि हामीले के के गर्ने भनेको, जस्तै मर्फोलोजी भनेको याद गर्नु। मर्फोलोजी भनेको study of external structure of an organism भन्छौँ। मर्फोलोजी भनेको study of external structure of an organism. Anatomy भनेको study of internal structure of an organism. त्यस्तै हिस्टोलोजी भनेको स्टडी अफ टिस्यु। साइटोलोजी या सेल बायोलोजी छ भने स्टडी अफ सेल भन्ने। त्यस्तै जेनेटिक्स छ भने study of heredity and variation.
प्याथोलोजी छ भने स्टडी अफ डिजिज, इटियोलोजी छ भने study of cause of disease, त्यस्तै प्यालेन्टोलोजी छ भने स्टडी अफ फोसिल्स र बुक्सहरूमा फोसिल्स अफ एन अर्गेनिजम थपेको हुन्छ। यहाँ हेर्नु, यहाँ छ नि यो हाम्रो प्यालेन्टोलोजी, यो प्यालेन्टोलोजी जुन छ हाम्रो कुनै कुनै बुक्समा फोसिल्स लेखेको हुन्छ र कुनै कुनै बुक्समा फोसिल्स अफ एन अर्गेनिजम के थपेको हुन्छ? अर्गेनिजम। तपाईँहरू सुविधाको लागि हामीले सर्टमा लेख्छौँ फोसिल्स भनेको। सो प्यालेन्टोलोजी भनेको study of fossils of an organism, osteology भनेको स्टडी अफ बोन्स हुन्छ, कार्डियोलोजी भनेको स्टडी अफ हार्ट, त्यस्तै फाइकोलोजी या अल्गोलोजी, यहाँ पनि नझुक्किनु होला, फाइकोलोजी या अल्गोलोजी भने पनि हामी के भन्ने? स्टडी अफ अल्गी भन्नुपर्छ। त्यस्तै यहाँ लेखेको छ पारासाइटोलोजी भनेको नामबाटै थाहा छ, पारासाइटोलोजी भनेको स्टडी अफ पारासाइट। त्यस्तै मालाकोलोजी भनेको छ भने स्टडी अफ मोलस्का भन्ने। नेक्स्ट छ इम्ब्रायोलोजी भनेको स्टडी अफ इम्ब्रायोको बारेमा, स्टडी अफ इम्ब्रायोको बारेमा पढ्ने हामी के भन्छौँ? इम्ब्रायोलोजी। त्यस्तै नेक्स्ट छ हाम्रो इभोल्युसन भनेको छ। इभोल्युसन भनेको के बुझ्ने? Study of origin of life of an organism on a earth crust. एकचोटि फेरि सुन्नु होला, इभोल्युसन भन्ने बित्तिकै study of origin of life on a earth crust भन्छौँ। ठिक छ। अब नेक्स्ट के भनेको छ? हेमाटोलोजी भनेको छ स्टडी अफ ब्लड। ब्लडको बारेमा पढ्यो भने हामी के भन्छौँ? हेमाटोलोजी। नेक्स्ट छ माइकोलोजी। अब माइकोलोजी धेरै इम्पोर्टेन्ट छ, इक्जाममा रेगुलर सोधिरहेको हुन्छ। माइकोलोजी भनेको स्टडी अफ फङ्गी बुझ्ने, फङ्गी। त्यस्तै गरी सरोलोजी छ। सरोलोजी भयो भने हामी के बुझ्ने? स्टडी अफ लिजार्ड बुझ्ने। त्यस्तै गरी ओफियोलोजी वा सर्पेन्टोलोजी भनेको छ भने स्टडी अफ स्नेक बुझ्ने। यहाँ जति पनि हामीले पढ्नुभयो तपाईँहरूले, यसमा सबै इम्पोर्टेन्ट छ, छुट्याउनु चाहिँ कोही नछुट्याउनु होला, सबै इम्पोर्टेन्ट राखेको छ। यहाँ पनि छ, जस्तै कार्योकाइनेसिस भनेको स्टडी अफ के भन्ने? न्युक्लियस भन्ने। कार्योकाइनेसिस भनेको स्टडी अफ न्युक्लियस भन्ने। ओरिन्थोलोजी भनेको स्टडी अफ बर्ड्स भन्ने, स्टडी अफ बर्ड्स। त्यस्तै गरी डर्माटोलोजी भनेको study of skin. Next hepatology छ भने स्टडी अफ लिभर। नेक्स्ट छ नेफ्रोलोजी भनेको स्टडी अफ किडनी बुझ्ने। अङ्कोलोजी भनेको स्टडी अफ ट्युमर वा क्यान्सर। यहाँ पनि ध्यान दिनु होला, अङ्कोलोजी भनेको स्टडी अफ ट्युमर वा क्यान्सर बुझ्ने। त्यस्तै ट्याक्सोनोमी भनेको के बुझ्ने? Study of identification, classification and नोमेनक्लेचरको बारेमा हामी के भन्छौँ? ट्याक्सोनोमी। त्यस्तै भाइरोलोजी छ भने स्टडी अफ भाइरस बुझ्ने। ब्याक्टेरियोलोजी स्टडी अफ ब्याक्टेरिया छ। इकोलोजी भनेको relationship between living organism with environment बुझ्ने। लाइकेनोलोजी भनेको स्टडी अफ लाइकेन र पोमोलोजी भनेको स्टडी अफ फ्रुट्स। यो पनि धेरै सोधेको छ पोमोलोजी इक्जाममा, एकदम याद गरेर राख्नु होला। पोमोलोजी भनेको स्टडी अफ फ्रुट्स हुन्छ। माइक्रोबायोलोजी भनेको स्टडी अफ माइक्रो अर्गेनिजम। त्यस्तै गरी फिजियोलोजी भनेको study of life process of an organism हुन्छ। त्यस्तै हाम्रो नेक्स्ट के छ भने इन्टोमोलोजी भनेको छ स्टडी अफ इन्सेक्टको बारेमा पढ्नु पर्यो भने हामी के भन्ने? इन्टोमोलोजी। नेक्स्ट छ इक्थायोलोजी, स्टडी अफ फिसको बारेमा पढ्नु पर्यो भने हामी के भन्ने? स्टडी अफ फिसलाई सोध्यो भने के भन्ने? इक्थायोलोजी भन्ने। नेक्स्ट के छ भने हर्प्याटोलोजी भनेको छ स्टडी अफ रेप्टाइल्स वा एम्फिबियाको बारेमा पढ्नु पर्यो भने हामी के भन्छौँ यसलाई? हर्प्याटोलोजी। यसमा जति पनि क्वेसनहरू छ, यो स्टडी ब्रान्चेस अफ बायोलोजी छ भने त्यो सबै रेगुलर टर्म्समा इक्जाममा सोधिरहेको क्वेसनहरू हुन्छ। त्यही भएर जति सक्दो हुन्छ यसलाई रिभाइज गर्नु होला, याद गर्नु होला, होइन? अब त्यो याद गरेपछि तपाईँको इक्जाममा एटलिस्ट एक मार्क्सको क्वेसनहरू आइरहेको हुन्छ, होइन? सो बेसिकली मेन्सन के गर्ने?